कोरियामा एक नेपाली मृत्युसँग लडिरहेका छन्। उनको अन्तिम इच्छा छ नेपाल आउने, मरे पनि नेपालमै मर्ने, तर उनी नेपाल आउन सकिरहेका छैनन्।
कति तडपिनुहुन्छ रात दिन। केही गरी अस्पतालको बिल तिर्न पाए म आफ्नै ठाउँमा जान्थेँ, आफ्नै जन्मभूमिमा मर्न चाहन्थेँ बरु। मेरो दुःख देख्ने कोही भएन। हे भगवान्, कति पीडा दिन्छ।
ओम बहादुर केसी विगत 10 वर्ष अघि कोरिया गएका हुन्। नेपाल सरकारले ल्याउने कोरिया भाषा परीक्षामा पास भएर उनी कोरिया गएका हुन् र बिचमा आउने जाने पनि गरिरहन्थे। तर विगत 2 वर्षदेखि उनी बोन म्यारो क्यान्सर रोगबाट ग्रसित भएका छन्। हेर्नुहोस्, 2 वर्ष अघि उनी यस्ता थिए, अहिले यस्तो अवस्थामा पुगिसके। उनको अन्तिम इच्छा भनेको नेपाल आउनेछ, म मरे पनि प्राण त्याग गरे पनि नेपालमै गर्न चाहन्छु, मलाई नेपाल लैजाऊ भनेर हार गुहार गरिरहेका छन्। तर कसैले सुनिरहेको अवस्था छैन। सरकार लाचार छ, मौन छ, अन्धो छ, कानमा तेल हालेर बसिरहेको छ। विगत 2 वर्षदेखि रोगसँग लडिरहेका, छटपटाइरहेका ओम बहादुर केसीको हेरचाह गर्नका लागि भनेर कम्पनीले उनकी श्रीमतीलाई नेपालबाट कोरिया झिकायो। अहिले यति बेला ओम बहादुरकी श्रीमती खिमा केसी कोरियामा छिन्, आफ्नो श्रीमानको रेखदेख गरिरहेकी छिन्, तर उनलाई कोरियन भाषा आउँदैन। कोरियन भाषा नआउँदा धेरै नै समस्यामा छिन् उनी। यति बेला आफ्नो श्रीमानलाई बचाउनका लागि हार गुहार गरिरहेकी छिन्, तर उनलाई सुन्ने कोही छैन।
मेरो बुढाको होस छन्जीसम्म बोल्दासम्म के भन्नुहुन्थ्यो भनेपछि मलाई नेपाल लैजा, मलाई नेपालकै माटोमा मर्न चाहन्छु, म नेपालमै जान चाहन्छु, के गरी हुन्छ प्रोसेस मिला भनेर भन्नुहुन्थ्यो। होस छ नेपालमा चाहिँ म मरे पनि नेपालमै मर्छु, बाँचे पनि नेपालमै बाँच्छु, मलाई नेपाल लग्ने केही गरी प्रोसेस मिला भनेर भन्नुहुन्थ्यो। त्यसपछि बिचमा अब बोल्नै छाड्नुभयो। अनि
विदेशमा हाम्रा नेपाली दाजुभाइहरू मृत्युसँग लडिरहेका छन्, छटपटाइरहेका छन्, तर नेपाल सरकारलाई कुनै वास्ता छैन, कुनै चासो छैन। मरेपछि लाससम्म पनि ल्याउन नसक्ने नेपाल सरकारले हुन त के छटपटाइरहेका, रोगसँग लडिरहेका नेपालीहरूलाई नेपाल झिकाउँथ्यो होला र? तर पनि 50-55 डिग्रीको तातो घाममा रगत पसिना बगाएर कमाएको त्यो पैसा, त्यो रेमिट्यान्सले मोटाइरहेका, मोज मस्ती गरेका यी नेताहरूलाई कुनै पनि फरक परिरहेको छैन।
अनि नेपालमै मर्छु, नेपालमै बाँच्छु, मेरा छोराछोरी नेपालमै छ, म भेट्छु, मेरो बाबालाई देख्छु भन्नुहुन्थ्यो। अहिले होस हराएपछि त छपक्क भयो। अब
बोन म्यारो क्यान्सरबाट ग्रसित भएका ओम बहादुर केसी कोरियाको सियोल स्थित आसान मेडिकल सेन्टरमा मृत्युसँग लडिरहेका छन्। अस्ति मात्र हामीले कुराकानी गर्ने बेला सासै सासमा बोल्थे, तर आजदेखि त उनी बोल्न नसक्ने भएका छन्। भेन्टिलेटरमा राखेर उनको उपचार भइरहेको छ, तर उनलाई भेट्न कसैले पनि पाएको छैन। उनकी श्रीमतीले पनि उनलाई भेट्न पाएकी छैनन्। 8 वर्षदेखि कोरियामा बसेर कमाएको करोडौँ रुपैयाँ उपचारमै खर्च भइसक्यो। अब उपचारमा खर्च गर्नका लागि उनीहरूसँग 1 रुपैयाँ पनि छैन। यसैबीच अस्पतालमा बिल 60 लाख उठेको छ। 60 लाख तिरेपछि मात्र नेपाल आउन पाउँछन् ओमबहादुर केसी। तर 60 लाख कसरी तिर्ने भन्ने कुराले ओमबहादुरकी श्रीमती खिमा केसीलाई तडपाइरहेको छ। तपाईँ हाम्रो मन नेपाल सरकार जस्तो कठोर कहाँ छ र? हामी त कोमल हृदयका छौँ, सहयोगी भावनाका छौँ। कृपया ओमबहादुर केसीलाई नेपाल झिकाउनका लागि तपाईँ हामीले केही सहयोग गर्न जरुरी छ। यदि यो भिडियो कोरिया बस्ने हाम्रा नेपाली दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने खिमा केसीको कन्ट्याक्ट नम्बर भिडियोको स्क्रिनमा छ, उहाँलाई सम्पर्क गरेर कृपया केही न केही सहयोग गरिदिनु होला। हामीले एकैछिन अघि ओमबहादुरकी श्रीमती खिमा केसीसँग भिडियो कल गरेका थियौँ। कुराकानी गर्दै जाँदा उहाँ निकै भक्कानिनुभयो, रुनुभयो, जुन कुराहरू मैले रेकर्ड गरेको छु हाम्रा दर्शकहरूलाई देखाउनका लागि। अबको पालोमा उहाँसँग गरेका कुराकानीहरू तपाईँहरूमाझ राख्छु।
हजुरको श्रीमान मृत्युसँग छटपटाइरहनु भएको छ भन्ने कुरा हामीले सुन्यौँ। अहिले कस्तो अवस्था छ उहाँको, कुन अस्पतालमा हुनुहुन्छ?
मेरो श्रीमानको सिरियस अवस्था छ अहिले। कोरियाको आसान फेवन भन्ने हस्पिटल छ कोरियाको, अनि त्यो पर्छ उहाँ सौलमा पर्छ होइन। सिरियस अवस्थामा छ अहिले।
मेरो लोग्नेलाई भएको हो bone marrow cancer. Bone marrow क्यान्सरले अहिले 2 वर्ष भयो हस्पिटलमा छटपटाइरहेको। मैले आफ्नो जायज जति खर्च गरेर 1.5-2 करोड त मैले मेरो सकिसकेँ होइन। मैले 1.5-2 करोड मेरो सकियो, बाँकी अहिले हस्पिटलमा तडपिरहनु भएको छ। 60 लाखको बिल निकालिदिएको छ। त्यो 60 लाखको बिल निकाल्नलाई मेरो भएको जायज जति सकिएपछि मैले अहिले केही मिडिया मार्फत हुन्छ कि कुनै सरकार मार्फत हुन्छ कि मैले अहिले केही सहयोग पाउन सक्छु कि मेरो श्रीमानलाई म त्यहाँ हस्पिटलको बिल तिरेर नेपाल ल्याउन सक्छु कि भन्ने मलाई आशा हो भाइ। मलाई यस्तो तडपिनु पर्यो अर्काको देशमा, के गरौँ म यो अर्काको देशमा मैले न भाषा बुझ्छु न मैले केही बुझ्छु, मैले भाषा पनि बुझ्दिनँ, यसले के भन्छ यसको कुरा केही बुझ्दिनँ। अहिले त सिरियस अवस्थामा भए हुनाले घरि आइसियुमा बसाल्छ, घरि उसमा पहिला इमर्जेन्सीमा बसाल्यो, फेरि आइसियुमा बसाल्यो, अहिले भेन्टिलेटरमा राखेको छ। शरीरमा 4-5वटा पुवाल पारिसक्यो, कहिले दाहिने कोखामा पारेछ, कहिले देब्रे कोखामा, कहिले मुटुमा पानी जमेर ऊ भएको छ भनेर अहिले पानी जम्या छ भनेर सास फेर्न नसक्या हुनाले भनेर एकै दिनमा 2वटा अपरेसन गर्दाखेरि बेहोस हुनुभयो। हिजो हस्पिटल गरेको, हस्पिटलले हिजो भेन्टिलेटरमा हालिसकेको छ। मलाई सास भए पनि लास भए पनि अब जस्तो अवस्था हुन्छ, मैले एउटा नेपाली नारी भएर मैले यो ठाउँबाट के गरी उम्किने, कसरी उम्किने भन्ने मात्रै हो। मेरो एउटा साना छोराछोरी छन्, मेरो साना छोराछोरी छन्, 3 छोराछोरीको मुख हेर्नुपर्छ।
हजुर दिदी, मैले रोकेँ। हजुरको श्रीमान कोरिया गएको कति भयो अहिले?
मेरो श्रीमान कोरिया गएको चाहिँ अहिले अब भाषा पास गरेर आउनु भयो। अहिले 10 वर्ष पुग्न थालेको थियो होइन। बिचमा दैव संजोग भगवान के लायो, अनि अब कामको सिलसिलामा आउँदाखेरि काम गर्दा गर्दा एक्कासी ऊ भयो, हात खुट्टा दुख्यो भयो, दुख्यो भन्नुभयो, दुखाइ कम गर्ने औषधि खानुभयो। त्यसपछि दुखाइ कम गर्ने औषधि खाँदा खाँदा त्यसले काम गरेन। अनि उपचार गर्दाखेरि अहिले टेस्ट गर्दाखेरि ब्लड क्यान्सर निकालिदियो, बोन म्यारो क्यान्सर भन्दो रहेछ लास्ट स्टेपको। अनि भाइको हाल्दाखेरि भाइकोले फर्कायो, राम्रो उपचार भइरहेको थियो। अनि डक्टरले के भन्यो, छोराको हाल्दाखेरि फर्काउँदैन भन्यो। हामी पनि त्यही तरिकाले गयौँ। छोराको हाल्दाखेरि फर्काउन कि भन्ने भयो। अब दिनको मानाको हिसाबले औषधि खानुपर्ने, अनि किडनीमा समस्या भएर पिसाबहरू बलटै बलट आउँछ, डायलासिस गर्नुपर्छ भन्छ। अब म के गरौँ कसो गरौँ?
दिदी, अनि हजुरको श्रीमानले के भन्नुहुन्छ अहिले? केही बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि नै?
मेरो श्रीमानको लास्ट स्टेप हो सर। अब बोल्न सक्ने स्थिति त छैन। लास्टमा उ गर्ने बेलामा मेरा छोराछोरी साना छन्, पालेस भन्नुभयो, यति भन्नुभयो, त्यहाँदेखि केही भन्नु भएन। मेरा छोराछोरी साना छन् भने पालेस भन्नुभयो। अब होसमा चाहिँ हुनुहुन्थेन, सिधै लग्यो, सिधै उहाँ लग्यो, आइसियुमा लग्यो। अनि आएर भन्छ तेरो यो स्थिति छ कि छैन, बिल तिर्न भन्यो। अनि मलाई एकातिर कोरियन अक्षरमा लेख्छ, एकातिर नेपालीमा देखाउँछ। मैले एउटा भाषा बुझ्न जानेको भएर बोल्न जानेको भएर म यो अर्काको ठाउँमा तर्पिएर बस्ने थिएन। आफ्नो नेपालमा मैले जस्तो भए पनि कुनै सडकमा गएर भए पनि मैले भिख मागेर उपचार गर्थेँ होला। यो अर्काको देशमा म यसरी तर्पिनु पर्ने काम थिएन। कति रुन्छु, कति कराउँछु एक्लै, कसैले के भयो भनेर सोध्ने मान्छे छैन। मेरो यो अवस्था देख्ने बुझ्ने कोही रहेनछ। मैले आफ्नो नेपालमा के गरी सास टङ्गाएर हस्पिटलको बिल तिर्न पाएदेखि मैले आफ्नै नेपालमा बाँचे पनि बाँच्ने, मरे पनि मर्ने, मलाई कुनै दुई पैसाको आश पनि थिएन। मैले यस्तो कुनै व्यक्तिसँग सहयोग माग्ने पनि थिएन। मैले कुनै लाउन खानको लागि माग्ने कुरा पनि होइन। एउटा मैले बिरामी सबैलाई लाग्छ, नलाग्ने होइन। आजको दिनमा जो पनि राम्रो छ, भोलि कसलाई के हुन्छ थाहा हुँदैन। निधारमा लेखेको भए कि फलानु व्यक्तिलाई यस्तो हुन्छ भन्ने हुन्थ्यो, एक्कासी राम्रो व्यक्तिलाई यस्तो भयो, वज्रपात पर्न गयो।
कति वर्ष पुग्नु भएको छ हजुरको श्रीमान?
36 37 वर्ष हुनुभयो क्या।
हजुरको श्रीमानले म नेपालमा जान चाहन्छु, मरे पनि नेपालमै मर्न चाहन्छु भन्नुहुन्छ?
मेरो बुढाको होस छन्जीसम्म बोल्दासम्म के भन्नुहुन्थ्यो भनेपछि मलाई नेपाल लैजा, मलाई नेपालमै नेपालकै माटोमा मर्न चाहन्छु, म नेपालमै जान चाहन्छु, के गरी हुन्छ प्रोसेस मिला भनेर भन्नुहुन्थ्यो। होस छ नेपालमा चाहिँ म मरे पनि नेपालमै मर्छु, बाँचे पनि नेपालमै बाँच्छु मलाई नेपाल लग्ने केही गरी प्रोसेस मिला भनेर भन्नुहुन्थ्यो। त्यसपछि बिचमा अब बोल्नै छाड्नुभयो।
जसरी भए पनि नेपालमै आउन खोज्नु भएको छ होइन उहाँ?
हजुर, जसरी होस् सदासम्म त मलाई नेपालमै लैजा, नेपालकै माटो प्यारो छ, मलाई मरे पनि नेपालमै मर्छु, बाँचे पनि नेपालमै बाँच्छु, मलाई यो ठाउँमा बस्नु छैन। अनि जति बसेँ म, जति उ गरेँ, म जति यो ठाउँमा बसेर कमाएको थिएँ त्यति मैले सबै यो ठाउँमा घुमाइसकेँ। अब मलाई नेपाल लग्ने प्रोसेस गर, अनि नेपालमै मर्छु, नेपालमै बाँच्छु, मेरा छोराछोरी नेपालमै छन्, म भेट्छु, मेरो बाबालाई देख्छु भन्नुहुन्थ्यो। अहिले होस हराएपछि त छपक्क भयो। अब
होस हराएको कति दिन भयो दिदी?
होस अब अस्तिसम्म अलिअलि एक दुईटा कुरा चाहिँ बोल्नुहुन्थ्यो, अनि मलाई यस्तो भयो उस्तो भयो अनि भने सबै कुरा गर्नुहुन्थ्यो। त्यसपछि जब हिजो दुईटा अपरेसन गरिदियो, एउटा कोखामा प्वाल पारेर पाइप हालेर ऊहरू पानी निकाल्यो, फेरि मुटुमा सास फेर्न गाह्रो भयो भनेर फेरि मुटुमा पनि पानी जम्याछ भनेर मुटुमा प्वाल पार्दाखेरि अलास तलास गर्नुभयो। त्यसपछि बेहोस हुनुभयो। लास्टमा म मेरा छोराछोरी पाल्दिस् भन्नुभयो। हो सदासम्म त म नेपालमै जान्छु, नेपालमै लैजा, मलाई केही गरी प्रोसेस मिला, नेपालकै माटोमा जान चाहन्छु भन्नुहुन्थ्यो।
कुन चाहिँ एउटा नेपालीलाई विदेशी भूमिमा तड्पी तड्पी मर्नु मन लाग्छ र? तपाईँको अहिले बिरामी ठ्याक्कै कोरियाको कुन हस्पिटलमा कुन ठाउँमा हुनुहुन्छ? त्यहाँ हाम्रा नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ जो कोरियामा।
आसाङ मेडिकल सेन्टर सोल भन्छ होइन।
दर्शकवृन्दहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने जो कोरियामा बस्नुहुन्छ नेपाली दाजुभाइहरू, हेर्नुहोस् त, तपाईँको दाजुभाइ आज तड्पी तड्पी मृत्युको मुखमा पुगिरहेको अवस्था छ। ऊ नेपाल आउन चाहन्छ, के गरेर हुन्छ, कसरी हुन्छ? नेपाली समाजहरू थुप्रो हुनुहुन्छ होला कोरियामा। कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपटक आसान मेडिकल सेन्टरमा पुगिदिनु होला जो सोलमा छ।
मेरो नाम खिमा केसी हो, बबई गाउँपालिका वार्ड नम्बर 5 हापुरेमा पर्छ, दाङमा हो मेरो घर।
हजुरको श्रीमानको नाम?
मेरो श्रीमानको नाम ओम प्रकाश केसी हो। नागरिकतामा चाहिँ ओम प्रकाश केसी छ, सबैले चिन्ने र बुझ्ने भनेको ओम प्रकाश केसी हो। नागरिकतामा चाहिँ अब ओम बहादुर केसी भन्ने छ। बबई गाउँपालिका वार्ड नम्बर 5 हापुरेमा पर्छ, दाङ हापुरेमा पर्छ मेरो।
दाङ। दर्शकवृन्द, नेपालको दाङमा घर भएका ओम बहादुर केसी जो कोरियाको एक अस्पतालमा मृत्युसँग लडिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्, उनी नेपाल आउन चाहन्छन्, तर नेपाल आउनका लागि अस्पतालको धेरै बिल उठेको छ, त्यो बिल तिर्न सकेका छैनन्। करोडौँ उपचारमा खर्च भइसक्यो, अब भने एक रुपैयाँ खर्च गर्नलाई पैसा छैन भन्दै श्रीमती हामीसँग प्रत्यक्ष अनलाइन मार्फत कुराकानी गरिराख्नु भएको छ। उहाँ छटपटाइराख्नु भएको छ, रोइराख्नु भएको छ, आफ्नो श्रीमानलाई बचाउनका लागि, नेपाल ल्याउनका लागि हार गुहार गरिराख्नु भएको छ। कोरियामा हुने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँलाई मद्दत गरिदिनु होला। दिदी, हजुरको फोन नम्बर दिनु त, लाग्ने फोन नम्बर भन्नुहोस् त।
मेरो फोन नम्बर 010 64 63 9962
010 64 63
9962।
9962 उहाँको मोबाइल नम्बर हो। यो नम्बरमा उहाँलाई सम्पर्क राखिदिनु होला। दर्शकवृन्द, उहाँ रुँदै हामीसँग सम्पर्कमा आएपछि हामी त्यसै बस्न सकेनौँ। हजुरलाई केही आर्थिक सहयोग कसैले गर्न चाहनुभयो भने दिदी कसरी गर्ने तपाईँलाई आर्थिक सहयोग? नेपालको एकाउन्ट नम्बर होला नि तपाईँसँग?
एकाउन्ट नेपालको एकाउन्ट नम्बर छ, जुन अहिले अब नेपालबाट सहयोग गर्न चाहनेहरूको लागि मैले नेपालमै मेरो एउटा साइलो देवर हुनुहुन्छ होइन, मैले देवरको खाता नम्बर दिएको छु। जसले जति आफ्नो ठाउँबाट जसले जति सहयोग गर्न सक्नुहुन्छ नाम र ठेगाना दिनुहोला। मैले मेरो मनमुटुमा राख्नेछु। भोलिको दिनमा मेरो छोरा पनि कमाउने भयो भनेपछि मैले सब यस्तो मलाई पर्ने पीडाहरू कसैलाई पनि पर्न सक्छ, म पनि त्यस्तैमा सहयोग गर्न सक्छु भनेर मेरो देवरलाई मैले खाता नम्बर दिएको छु। अब
मैले तपाईँको एकाउन्ट, नेपालको एकाउन्ट नम्बर भिडियोमा राखिदिन्छु, त्यही भिडियोमा सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ।
हजुर
र अब जो कोरियाको जुन एकाउन्ट, कोरियाबाट सहयोग गर्न चाहनेहरूले चाहिँ तपाईँलाई फोन गर्नुहुन्छ त्यतै, अनि तपाईँले त्यही अनुसारले भेटेर हुन्छ अथवा के गरेर हुन्छ सहयोग लिनुहोला। हुन्छ दिदी, अब यस्तै हो, अब नरुनु, धेरै नरुनु, हामी प्रयास गर्छौँ केही राम्रै होस् है दिदी।
हजुर हुन्छ, मेरो लागि सहयोग गर्ने को जति दाता हुनुहुन्छ त्यहाँलाई एकले एकातिरबाट गएको एकातिरबाट आउँछ।
सहयोग गर्ने दाताहरूलाई नमन छ। मैले एउटा खाना लाउनको लागि मागिरहेको सहयोग त होइन, हस्पिटलको बिल के गरी तिरौँ कसो गरी तिरौँ भन्न लागि मात्रै हो। म एक्लै यो ठाउँमा तडपिनु पर्ने काम थिएन। म आफ्नो ठाउँमा भइदिएको भए त म प्रत्येक सडक सडक गल्ली गल्लीमा मेरो भाषा बुझ्थ्यो होला, केही कसैले दया धर्म गर्थ्यो होला, जान्थ्यो होला। यो अर्काको ठाउँमा लोग्ने हस्पिटलमा तडपिने, श्रीमती कोठामा तडपिने भयो। के गरी प्रोसेस मिल्छ भाइ, कहाँबाट हुन्छ, कसरी हुन्छ, मेरो पुकारलाई सुनिदिनु होला, त्यही भन्न चाहे म।
नरुनु दिदी, धेरै नरुनु। हुन्छ दिदी, अहिले म बिदा हुन्छु। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला दर्शकवृन्द, उहाँको यो पुकारलाई सबै माझ पुर्याइदिनु होला।